अर्थतन्त्र निर्माणमा कन्ट्रिब्युट गर्छ। त्यो ढङ्गले कार्यक्रम।
आजका हाम्रा विशेष अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय अध्यक्ष कमरेड उत्तम अधिकारीज्यूलाई ब्यानर पढेर कार्यक्रम उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
निर्माणको दिगो आधार रिटर्नी फेडरेसन नेपाल बागमती प्रदेश कमिटीको दोस्रो अधिवेशन उद्घाटन भएको जानकारी गर्दछु।
सबैभन्दा पहिला यो दोस्रो अधिवेशनको भव्य सफलताको कामना गर्न चाहन्छु। यो सङ्गठनलाई यो प्रदेशका 12वटा जिल्लामा स्थापना गरेर, विभिन्न पालिकाहरूमा जिल्ला स्थापना गरेर थुप्रै रचनात्मक गतिविधिहरू गरेर आजको दिनसम्म ल्याइ पुर्याउने कमरेड हेमराईलाई म आजको दिनमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथसाथै आजको यो अधिवेशनले यो टिमले छोडेका, गर्न बाँकी रहेका, थाती रहेका सङ्गठनका सम्पूर्ण कामहरूलाई अझ अगाडि बढाउनेछ, सफल पार्नेछ, पार्न सक्ने खालको टिम नेतृत्व चयन गर्नेछ भन्ने विश्वाससहित यसलाई अग्रिम शुभकामना समेत व्यक्त गर्न चाहन्छु। प्रदेशको दोस्रो अधिवेशन मात्रै नभएर हामी चाँडै नै सङ्गठनको दोस्रो महाधिवेशन पनि गर्न गइरहेका छौँ। आजको यो दिनसम्म आइपुग्दाखेरि हामीले यसका आधारशिलाहरू तयार गरेका छौँ। कसरी अगाडि बढ्ने भन्ने नीति निर्माण गर्न सफल भएका छौँ। थुप्रै कार्यक्रमका योजनाहरू तयार गरेका छौँ, तर हामी माझ त्यसलाई परिणाममुखी बनाउने ठुलो अभिभारा कायम थाती छ। यसलाई परिणाममुखी बनाउनु पर्ने जिम्मेवारी हामी बिचमा रहेको छ। सङ्गठनको एउटा महत्त्वपूर्ण अङ्ग प्रदेश कमिटी भएको हुनाले बागमती प्रदेश कमिटीको भागमा पनि त्यो जिम्मेवारी अवश्य पनि रहनेछ। आजको यो ऐतिहासिक अधिवेशन गर्दै गर्दा यहाँबाट निर्वाचित हुने कमिटीले सङ्गठनका ती तमाम कार्यक्रमहरूलाई सशक्त रूपमा अगाडि बढाउनको लागि त्यही किसिमको नेतृत्व बढाउन सक्ने नेतृत्व चयन गर्नेछ र यो सङ्गठनको जुन ऐतिहासिक जिम्मेवारी पार्टीले देखेको छ, रिटर्नीहरूले नै यो देशलाई अगाडि बढाउन सक्छन् भनेर जुन सपना देखेको छ, हामीमाथि विश्वास गरेको छ, समाजले देखेको छ र चालिसौँ लाख रिटर्नीहरूले हामीमाथि जुन भरोसा गर्नुभएको छ, तब मात्र हामी पुरा गर्न सक्छौँ। त्यसलाई सफल पार्नको लागि यो कमिटी आज निर्वाचित हुने कमिटी सफल रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
फेडरेसन नेपाल केन्द्रीय उपाध्यक्ष डाक्टर शालिग्राम बस्यालज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
साथीहरू, हामी बागमती प्रदेशको दोस्रो अधिवेशनमा लागिरहेका छौँ। निश्चित नै अधिवेशनले एउटा सबल र सक्षम नेतृत्व स्थापित गर्नेछ। हामीले गर्न बाँकी रहेका अभिभारा अब आउने कमिटीले पुरा गर्नेछ। हामी प्रदेश कमिटीको चौथो प्रदेश कमिटी आज बनाउन लागिरहेका छौँ। लुम्बिनी, कोशी र मधेस हुँदै हामी आज बागमती प्रदेशमा आइपुगेका छौँ। यो आजको यो हलले एउटा सक्षम र सबल नेतृत्व निर्माण गर्नेछ र सिङ्गो बागमती प्रदेशलाई उचाइमा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। र यो बागमती प्रदेशलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि हेम राईज्यूको नेतृत्वमा रहेको अहिलेको कमिटीलाई म धन्यवाद दिन चाहन्छु। सिङ्गो रिटर्नीहरू एक ठाउँमा रहेर यो मुलुक निर्माणमा अगाडि बढ्नेछौँ। उद्यमशीलता र उत्पादन मार्फत यो मुलुकको आर्थिक अवस्थालाई समुन्नत बनाउनेछौँ। अबको अर्थ राजनीतिलाई साँच्चै रिटर्नीहरूले उचाइमा पुर्याउनेछौँ र यो नेपाललाई सबल र सक्षम बनाउन हामी सफल हुनेछौँ र हामी यो अभियानमा लागिरहौँ र हामीले यो मुलुकलाई समृद्ध बनाउन र नेकपा एमालेलाई पनि समृद्ध बनाउँदै अब आउने 84को चुनावमा नेकपा एमालेलाई सशक्त पार्टीको रूपमा र देश निर्माणको लागि अग्रसर हुने एउटा सबल र सक्षम पार्टीको रूपमा विकसित गर्दै गरौँ।
लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि रिटर्नी फेडरेसन नेपाल केन्द्रीय कमिटीका अध्यक्ष एवं यसै भूगोलका रिटर्नी श्री उत्तम अधिकारीज्यूलाई ल्यापटपमा माउस क्लिक गरेर यस रिटर्नी फेडरेसन नेपालको गीतलाई विमोचन गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
र फेरि मैले भने म 13-14 वर्ष म पनि विदेशमा बसेँ, अफ्रिका लगायत विभिन्न ठाउँमा बसेँ, अनि बाहिर बसेर बाहिरको दुःख सुख पीडा रमाइलो सब भोगेर आएको हुनाले अनि आफूलाई पनि एउटा रिटर्निङको परिवार जस्तो लाग्छ मलाई। त्यस हिसाबले पनि यो मौका दियो। अनि यो मौका उपलब्ध गराउनु हुने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र हेमजीको टिमलाई, कमिटीलाई यो भनौँ न रिटर्निङको प्रदेशको नेतृत्व गरेर तपाईँहरूले यो अलिकति सङ्गीन अवस्थामा, किनभने नयाँ नयाँ संस्था हो, को कता को कसो के वैचारिक राजनीतिक कुरोहरू एउटा अलमल भइरहेको बेलामा नेतृत्व गरेर यहाँसम्म ल्याउनु भयो। म हेमजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई दिन चाहन्छु र उहाँलाई निरन्तर सहयोग पुर्याउनु हुने, अगाडि गाइड गर्नुहुने हाम्रो केन्द्रीय कमिटीका सदस्य इन्चार्ज कमिटीलाई पनि म धन्यवाद भन्न चाहन्छु। र त्यस्तै केन्द्रका रिटर्निङका नेता लगायत सबैले यो प्रदेशको टिमलाई अगाडि बढ्न जसले पनि योगदान आफ्नो ठाउँबाट गर्नुभयो, तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। किनभने प्रदेशले यसलाई एउटा महत्त्वपूर्ण एउटा विङको रूपमा हामी तपाईँहरूलाई ल्याएको छौँ र असाध्यै सम्भावना भएको चाहिँ एउटा टिम भनौँ न, एउटा कमिटी पार्टीभित्रको बाहिर गएर बाहिरबाट धेरै ज्ञानहरू लिएर, स्किल लिएर, बाहिरका समस्याहरू बुझेर, मान्छेको जीवनलाई बुझेर आउनुभएका साथीहरू चाहिँ यहाँ हुनुहुन्छ। असाध्यै मैले चाहिँ अरू जनसङ्गठनलाई कम आँक्न खोजे होइन, तर यो असाध्यै महत्त्वपूर्ण हो भनेर मैले त्यसरी मूल्याङ्कन गरेको छु। त्यसले गर्दा साथीहरू सबैलाई मैले यो भेलामा धन्यवाद पनि भन्न चाहन्छु र पार्टीसँग गाँसिएर, आन्दोलनसँग गाँसिएर मुलुक परिवर्तन गर्छु, जनताको जीवन परिवर्तन गर्छु भनेर महान उद्देश्य मिसनमा गाँसिएर यसरी पार्टीमा आबद्ध रहनु भएकोमा पनि तपाईँहरू सबैलाई म पार्टीको तर्फबाट हार्दिक हार्दिक बधाई भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु।
बनाएको थिएँ। त्योभन्दा अगाडि चाहिँ मैले कुखुरा फार्म गरेको थिएँ। कुखुरा फार्ममा चाहिँ एकदमै घाटा लागेर अलिकति म कलिजहरू भएर चाहिँ अलिकति लस पनि भयो। त्यस पछाडि अब के गर्ने त भन्दाखेरि अब लकडाउनमा।
चाहन्छु एकचोटि रिटर्नी फेडरेसनको अघिको ब्याकग्राउन्ड गीत बजोस्।
कमरेड हेम राईको नेतृत्वको यो प्रदेश कमिटी असाध्यै नवीन सोचका क्रियाकलापहरू गर्ने कमिटी हो। यो देशको केन्द्रबिन्दुमा रहेर, देशको राजधानी प्रदेशमा रहेर रिटर्नी फेडरेसनभित्र नयाँ नयाँ किसिमका सोच, नयाँ नयाँ किसिमका गतिविधि, कार्यक्रमहरू र नवीन क्रियाकलापलाई अगाडि बढाएर आज दोस्रो अधिवेशनको सङ्घारमा जुटिरहेको छ। यस क्षणमा कमरेड हेम राईको नेतृत्वको कमिटीले आजसम्म प्राप्त गरेका सबै उपलब्धिहरूको लागि जोरदार तालीले म धन्यवाद ज्ञापन गरिदिन अनुरोध गर्न चाहन्छु। कमरेड लवराज सिलवालले उल्लेख गर्नुभए जस्तै हेम कमरेडले बनाउनु भएको योजना र उद्देश्य अनुरूप बाँकी रहेका कामहरू अब बन्ने नयाँ कमिटीले त्यसलाई हेम कमरेडको नेतृत्वमा यो कमिटीले छोडेको पदचापलाई पछ्याउँदै यो कमिटीले निर्माण गरेका योजना, उद्देश्य र कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि नयाँ नेतृत्व र नयाँ कमिटी सक्षम हुनेछ भन्ने म विश्वास गर्दछु। आज हाम्रो लागि एउटा धेरै ठुलो खुसीको दिन पनि हो। अहिले हामीले एउटा रिटर्नी लक्षित गीतको चाहिँ नि विमोचन गर्यौँ। यो आज पहिलो पटक सार्वजनिक रूपमा यो गीत बज्यो। यो गीतको रचनाकार हाम्रो सङ्गठनका कोषाध्यक्ष कमरेड जितेन्द्र बानिया हुनुहुन्छ। एकपटक उठिदिन म आग्रह गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यो भिडियो र समग्र गीतको चाहिँ नि रचनाको पृष्ठभूमिमा रहेर यसलाई निर्देशन गर्ने स्वयं यो बागमती प्रदेश कमिटीका अध्यक्ष हेम राई हुनुहुन्छ। एकपटक उहाँको लागि पनि व्यक्तिगत ताली। दोस्रो अधिवेशनले तपाईँ सबै साथीहरूलाई सङ्गठनले अगाडि बढाएका यी तीनवटा आधार स्तम्भमा आबद्ध हुँदै अगाडि बढ्नको लागि चाहिँ नि प्रेरणा प्रदान गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई शुभकामना पनि ज्ञापन गर्न चाहन्छु।
इन्जिनियरको रोलमा हुनुहुन्थ्यो। हाम्रो इन्जिनियर साहेबलाई सहयोगको लागि विशेष धन्यवाद।
यस्तो अद्भुत। त्यसै गरी हाम्रा कलाकार हुनुहुन्थ्यो उद्धव घिमिरे, उहाँलाई पनि सम्मान पत्र ग्रहणको लागि मैले यहाँ निम्त्याएँ, हार्दिक अनुरोध गरेँ। दिनको लागि यहाँ विशेष अनुरोध गरेँ। हुनुहुन्छ रमेश घिमिरे, उहाँको सम्मानमा एकछिन जोरदार ताली बजाइदिनुहोस्। फेडरेसन नेपालका केन्द्रीय कोषाध्यक्ष एवं रचनाकार जितेन्द्र बानियाज्यूलाई पनि एकचोटि सम्मान पत्रको लागि मैले विशेष गरेँ। धन्यवाद। त्यसै गरी रिटर्नीहरूका आवाजहरूलाई बुलन्द गर्न, रिटर्नीहरूको समाचार,
के हामी विदेशमा बसेका मान्छे अलिकति चाहिँ अघि हाम्रो बागमती प्रदेशको पार्टीको सचिव कमरेडले पनि राख्नुभयो, अलिकति विदेश हिँडेका मान्छेहरू हामीहरू यहाँ केही अनुभूति भएका मान्छेहरू छौँ। हामी कुनै फगत चाहिँ तपाईँको कल्पना गरेर यहाँ जम्मा भएको टिम होइन यो। नेकपा एमाले भित्र म तपाईँहरूलाई दावाका साथ आज चाहिँ एउटा प्रतिबद्धता तपाईँहरूको बिचमा गर्न चाहन्छु। नेकपा एमालेको सिंह सङ्गठनभित्र रिटर्नी फेडरेसन एउटा यस्तो सङ्गठन हो, यस्तो जमात हो, यस्तो चाहिँ तपाईँको लाभा लस्कर लाग्ने चाहिँ तपाईँको चाहिँ टिम हो कि जोसँग प्रदेशको एउटा अनुभव छ, जुन अनुभव सायद केन्द्रीय कमिटीको 300 जना मध्येमा 75%मा छैन। त्यो अनुभव विदेशमा भएका पीडा, त्यहाँ बगाइएका रगत, त्यहाँ मान्छे मर्दा हुने कुरा, म आफू जापानको रिटर्नी भएको हुनाले जापान बस्दाका पीडा मैले कति भोगेँ, तपाईँहरूले आफ्नो ठाउँमा भोगे होला, खाइ त्यतातिर नजाउँ, समय छोटो छ। रिटर्नी अत्यन्तै एउटा जटिल परिस्थितिबाट आएको मान्छेहरूले बनाएको सङ्गठन हो यो। यद्यपि नेकपा एमाले ढिलै गरेर भए पनि यो सङ्गठनलाई रिकग्नाइज गर्यो, यसलाई आफ्नो जनसङ्गठनको रूपमा चाहिँ यसलाई स्थापित गर्यो, मान्यता दियो र हामी नेकपा एमालेका भोलिका भावी कार्यकर्ता पनि हौँ। हामी रिटर्नी मात्रै होइनौँ, तर हामीले बुझ्नुपर्ने के हो भने हाम्रो पहिलो प्राथमिकता, हाम्रो पहिलो क्षेत्र, हाम्रो पहिलो टेरिटोरी अथवा हाम्रो सीमा चाहिँ के हो त भन्दा रिटर्नी हो, रिटर्नी फेडरेसन हो।
तपाईँहरूको साथ र सहयोग मेरो लागि एकदमै महत्त्वपूर्ण रह्यो। त्यसका लागि म सम्पूर्ण जिल्ला कमिटीका अध्यक्षहरूलाई विशेष नमन धन्यवाद गर्न चाहन्छु। त्यसै गरी मलाई यहाँसम्म ल्याइपुर्याउनु हुने सम्पूर्ण टिमप्रति म नतमस्तक छु। केन्द्रीय कमिटी, पार्टी पङ्क्ति, व्यवसायी मित्रहरू, सल्लाहकारहरू सम्पूर्णप्रति म जिन्दगीभर आभारी रहनेछु।
फेडरेसन नेपालको बागमती प्रदेश कमिटीको आफ्नो पद भन्नुहोस्, जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा फेडरेसनको विधानलाई निशर्त स्वीकार गर्दै।
कमिटीले नयाँ ऊर्जाशील एउटा टिम प्राप्त गरिसकेको छ। सो टिमको म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। रिटर्नी फेडरेसन नेपाल बागमती प्रदेश अधिवेशन चैत्र 2 काठमाडौँमा सम्पन्न।
मलाई अहिले बागमती प्रदेशको अध्यक्ष जस्तो बोझिलो पदको लागि जिम्मेवारी दिनुभएको छ। यसमा मैले मेरो कार्यकाल र मेरो सामर्थ्यले भ्याएसम्म यहाँहरूले टिका टिप्पणी गर्ने ठाउँ राख्ने छैन भन्ने कुरा यहाँहरूमा प्रतिबद्धता गर्न चाहन्छु। र मलाई यस अध्यक्ष पदको जिम्मेवारी दिनको लागि म मेरो पूर्व कमिटीमा रहनुभएका साथीहरू, अध्यक्ष, उपाध्यक्ष द्वय, सचिव, अन्य कमिटीहरूले मलाई सहज रूपमा स्वीकार गरिदिनु भएकोमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई आशा छ आगामी कार्यकालमा उहाँले मलाई साथ, सपोर्ट र हौसला दिनुहुनेछ भन्ने कुरा म आशा गर्नेछु।